तिम्रो गएको भन्देऊ त।
मेरो गएको कुन चाहिँ गएको? इन्डियनको गएको कि
दुइटै भन्देऊ। दुइटै भन्देऊ।
एकदम राम्रो छ। राम्रो, पुरानो गएको हो। सेउखाइहरू राम्रो गर्नुहुन्छ।
ए, तिमीहरूको सेखाइ चल्छ त्यहाँ?
हाम्रो पनि चल्न सक्छ। चल्छ।
तिमी भन न, तिमी भन न, नयाँ विद्यार्थीलाई को हाल्नु पर्यो?
हालिदिन्छौ?
होइन, त्यो हामीले भनेर मात्र हुँदैन, आफूले
साँच्ची कुरा मेरो नयाँ कुरा।
भन न, हालिहाल्छु नि।
अनि एउटा एकदम स्पेसल कुरा चाहिँ यहाँ चाहिँ कालो अन्डा पाइन्छ है।
ए।
कालो अन्डा पाइन्छ, त्यही खास त खाना हामीले खानको लागि आएको छौँ।
तपाईँको गर्लफ्रेन्ड नै आए जस्तो लाग्यो है यहाँको। तपाईँको गर्लफ्रेन्ड नै आए जस्तो लाग्यो है यहाँको।
सो हेलो गाइज, नमस्ते and welcome back to another new special vlog है। फेरि पनि एउटा नयाँ भ्लगमा स्वागत गर्न चाहन्छौँ। अनि आज चाहिँ हामी एउटा ठाउँमा जाँदैछौँ है। योभन्दा अगाडि हामीले कतिचोटि भनिरहेका छौँ यो दिन यो ठाउँमा जाने हो भनेर। कतिजनाले नोटिस गर्नुभएको छ। नोटिस गर्नुभएकोले सबैजनाले पहिला कमेन्ट गर्नु होला है, हामी कहाँ जाँदैछौँ भनेर। अनि त्यो ठाउँ चाहिँ अहिले लास्टमा भन्नेछु, हामी जाँदै गर्दाखेरि भन्नेछु होइन। अनि साथीहरू उताबाट आउँदैछन्, तलतिर बाटोमा जाँदैछन्, हामी पनि यताबाट जाँदै गर्नेछौँ। अनि बिचमा भेटेर अनि फेरि सँगै जाने हो आधा बाटोबाट। हाम्रो खाइसेमा भएको सबैजना त सायद हुँदैनन् होला होइन। सायद एउटा गाडीमा उताबाट आएछन्, अर्को गाडी यताबाट, तिनवटा गाडी जति हुन्छ होला। अनि धेरैजना भइँदैन, त्यही पनि रमाइलो गर्ने कोसिस गर्नेछौँ। त्यही हो, भिडियोलाई सबैजनाले लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि आज एउटा अलिकति स्पेसल हुन्छ कि आजको भ्लग भन्ने सोचिरहेको छु। हेरौँ कतिको इन्टरटेन गर्न सक्छु तपाईँहरूलाई। सकेसम्म अन्त्यसम्म भिडियो हेर्ने कोसिस गर्नु होला। भिडियो लामो पनि हुनसक्छ, अनि यदि लामो भयो भने डबल दुईवटा पार्ट बनाउने छु। जे होस् सबै भिडियोलाई माया गरिदिनु होला। So let's go guys.
पिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ।
Let's go guys.
ओ फुजी।
पिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ।
So guys, अहिले चाहिँ हामी जाँदैछौँ है, जाने क्रम जारी नै छ। अनि यतातिर अगाडि देखिनु भयो होला लेल झलकहरू, फुजिसानको दामी भ्यू देखिरहेको छ होइन। आज चाहिँ मौसम पनि दामी भइरहेको छ क्या, तर त्यो मोबाइलमा वेदरमा हेर्दा चाहिँ टाइपो देखाइरहेको थियो होइन, तर त्यस्तो चाहिँ छैन, राम्रो रहेछ आजको मौसम चाहिँ। अनि फुजिसान पनि खतरा दामी भ्यू देखिरह। अब अगाडि अझै छ होला अगाडि दामी दामी, हेर्दै गर्नु होला। अनि केटाहरू पनि अनि यो बाटो गएको रहेछ, कौसुक गएको रहेछ, त्यही भएर रोकिएन छ कतै पनि, अगाडि गइसकेको रहेछन्। अनि हामी पनि वहीँ गएर भेट्ने कुरा भयो।
सायद मायाको यो सुगन्ध हो, फैलिँदैछ यो चारैतिर। मेरी मायालु त्यो आँखा गाजलु घरिघरि लुकेर नहेर मैतिर।
सो गाइस, जाम एकदम रहेछ यो पार्किङ, अगाडि पार्किङ भएर होला सायद,
हेर्न सक्नुहुन्छ।
अगाडि पुरै जाम रहेछ।
धुवा उडेर आयो।
यहाँबाट अगाडि 400 मिटर छ। अनि हामी आएको ठाउँ चाहिँ हाकोनेको यो ओवा खुदानी भन्ने ठाउँ हो, भन्न पनि अलिक गाह्रो गाह्रो छ। अनि एउटा एकदम स्पेसल कुरा चाहिँ यहाँ चाहिँ कालो अन्डा पाइन्छ है, कालो अन्डा पाइन्छ।
ए।
त्यही खास त खाना हामीले खानको लागि आएको छौँ। हेरौँ न अलिक अगाडि गएर कस्तो हुन्छ। ए के साह्रो जाम हुँदैन नि।
कालो अन्डा खायो भने के हुन्छ अरे?
मैले खास त यो कालो अन्डा खायो भने 5 वर्षदेखि 7 वर्षसम्म उमेर बढ्छ भनेर सुनेको चाहिँ हाम्रो यो घुमन्ते दाजुको उसमा टिकटकबाट हो होइन।
होइन, एकचोटि मात्र खाएर हुन्छ।
होइन, उहाँले त एउटा भिडियो हाल्नु भएको थियो कि यो यहाँको हाकोनेको कालो अन्डाको, अनि त्यो खायो भने 5 वर्षदेखि 7 वर्षसम्म उमेर बढ्छ भनेर सुनेको थिएँ।
अब त्यो के हो त कसो थाहा छैन, दाइले के कसरी भन्नुभयो। अब हामीले त सोझो मान्छे सिरियसली लिन्छ हो कि होइन चाहिँ थाहा छैन है। अब त्यो त अनुसन्धान गर्नुपर्छ के हो। ओ my God, कस्तो हावा चल्यो हो।
तपाईँलाई उडाइदेला।
发生碰撞。
ओ म त यहाँ भित्र बसेर हेर्छु है, मलाई भिडियो गरेर ल्याइदिनु।
सामै हो, मेरो चाहिँ सामै हो।
समय हो, समय हो।
दोकानी त उहाँहरू कसरी मन बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई।
यस्तो चिसोमा नि आइसक्रिम खाखान् तिनीहरूले।
कहाँ भित्र, गाडीभित्र कि बाहिर बसेर?
अँ भित्र बस्छ त्यो त्यहाँ एउटा रेस्टुरेन्ट बस्छ।
ला जाडो रहेछ नि गाइस यहाँ माथि त, के गर्ने हो? नो पार्किङ, यहीँ भित्रभित्र घुम्ने हो कि अब पार्किङ जान्छ।
त्यो दाइहरू त होइन नेपाली।
के साह्रो जाडो हो गाइस, लास्ट जाडो छ यता त। यहीँ पाउँदो रहेछ तामाको चाहिँ। खै केटाहरूले फोनै उठायो भने त कता कता केटाहरू।
यहाँ त तपाईँको गर्लफ्रेन्ड नै आए जस्तो लाग्छ है यहाँ।
ठाउँ चाहिँ एकदम रमाइलो रहेछ, तर लास्टै चिसो रहेछ है, लास्ट जाडो रहेछ। अनि आज त्यो माथि एकदम हावा पनि चलिरहेको छ। ल welcome to Pokhareli vlog है। उसलाई अहिलेसम्म फोन बोलिरहेको उयो welcome to Pokhareli vlog भनेको
ए भ्लग
धन्यवाद।
भ्लग। अनि तिमीले हेर्दैनौ मेरो, तिमीले मेरो भ्लग हेर्दैनौ अनि गर्नु पर्ने त त्यो बल्ल गर्नु।
मोबाइल क्यामेरा ल्याएन। अँ गर्नुपर्छ, क्यामेरा चाहिँ बोकेको छैन।
किन ढिलो भयो?
ढिलो होइन, हामी छिटै आएको। अलिकति त्यो बिचमा बाटो अलिकति चिकाउ पऱ्यो क्या। उडाउँछ उडाउँछ उडाउँछ, मोबाइल उडाउने भयो। जाऊँ भित्र गएर लाइनमा बसौँ। ल गाइस, अहिले चाहिँ हामीले कुरो तामाको किन्न लाइनमा बस्नु जान लागिरहेको छौँ। पहिला लाइनमा बसौँ। तामाको किन कतापट्टि हो? कतिवटा लिने
भन कतिवटा हुन्छ एउटामा?
कुरो तामाको? एकको नामको खाइते मासु योनको योनको
भनेपछि हामी 7जना होइन, कतिवटा?
अँ
तिनवटा तिनवटा खाइन्छ।
त्यो फुताचु यसमा हुन्छ।
अँ हुन्छ हुन्छ, त्यो उसको लागि मात्रै त नि।
के अझ एउटा लिने?
कति रहेछ पैसाहरू चाहिँ?
ए ट्याक्कै भयो।
होस्, ए गयो कि होइन?
ल ल ल खोल न यहाँ तामाको खाउँ। ल बस्ने मान्छे बस गएर सिटमा, आफ्नो आफ्नो सिटमा बस। ल सिटमा बस, सिटमा। लास्टै जाडो छ है, कान्छीलाई जाडो भएन होला यो ज्याकेटले।
यहाँ मान्छे पाएन मलाई जस्तो।
बस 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 तिमी मुला।
तिम्रो गाडी खोइ त।
मेरो गाडी चाहिँ अगाडि अगाडि छ होइन। यो पहिला यो तामाको खाम, तातो रहेछ, अहिले चिसो हुन्छ फेरि। कता होइन अट्नु पर्दैन कि नि, फोर न यो
अनि
हामीले फोरेर खान्छ, निकाल हामीलाई दुइटा देऊ, हामी त लिएर गएर खान्छ। कस्तो यस्तो चिसो हो नि। हामी फाइनल्ली आउन त आइपुग्यो होइन, तर बाहिर लास्टै चिसो रहेछ है, एकदमै चिसो रहेछ,
छाम्न मलाई त नभएर कति चिसो भएको।
लास्टै चिसो रहेछ। अनि कुहिरो लागेको छ, अनि त्यही माथि हावाहुरी चलेको छ। मैले चाहिँ जानेर बुझेर भन्दा पनि जहिले पनि ज्याकेट त हालिराखेको हुन्छु गाडी लिँदाखेरि चाहिँ, बोक्नु पर्दैन नि त, त्यही भएर गाडी हालिराखेको हुन्छ, त्यही भएर सजिलो भयो।
अँ केही फिक्स हुन्न नि त है।
यसलाई पनि मैले ज्याकेट लगाएँ भनेको जाडो हुनसक्छ भनेर लगाएँ भनेको, न त जाडो त हुन्न होला नि भन्दै थिएँ। केटाहरू चाहिँ त्यत्तिकै सर्टमा आएको रहेछ कि, त्यही भएर लास्टै चिसो छ। अब पछाडिबाट अझै एउटा ग्रुप आउँदैछ आउनु त हाम्रो, तर हामी चाहिँ तल झरिन्छ। अब तिनीहरू फेरि यता माथितिर आउँछन्, हामी चाहिँ तल झरेर त्यो एउटा ताल छ त्यता तलतिर,
हामीले अनि चाउचाउ त ल्याएन नि त।
त्यो हेर्न जान्छौँ। अनि अहिले किनौँला नि तलतिर पाउँछ। अब हामी पहिला यो खाऊँ त, कुरो तामाको खाऊँ त।
अनि यसको बोक्रा निकालिदियो। अब कति धेरै लिएर आउनुभएको?
निकाल न त, हिँड्दैन
यत्तिकै खाने हो?
बोकेर छिलेर खाने होला त।
कहाँ टोक्ने हो त नि?
यस्तो हुँदो रहेछ कुरो तामाको।
Guys, look this तमाको, ब्ल्याक तमाको। के हो त्यो हालेर खाने र होइन है?
ल फोर न, फोर फोर तिमी ल त्यहाँ घुमिहाल।
समात्दैन हाल्यो।
यस्तो हुँदो रहेछ। यो चाहिँ नर्मलको बेलामा चाहिँ अनि नर्मल हामीले खाने जस्तै हुन्छ अरे, तर यसलाई बोइल गरेपछि ब्ल्याक हुन्छ भन्ने सुने हो मैले, त्यो हाम्रो नियन्त्रण साथीले भनेको।
ब्ल्याक हुन्छ। अनि घरमा लान पाए हुन्छ नि।
अब त्यहाँ चाहिँ यहाँ चाहिँ हेर्न पाइँदो रहेछ, कसरी बनाउँदो रहेछ के गर्दो रहेछ भनेर हेर्न मन लाग्यो मलाई। तर
अनि यस्तो बोइल नगरेको त्यो काँचै लानु पाएन।
भित्र त फेरि यस्तै हुँदो रहेछ त। म त भित्र पनि कालो हुन्छ होला भनेर सोचेको थिएँ।
अँ, यसको भित्र छ कि कालो के थाहा नि,
है होइन होला।
त्यो येल्लो कलरको भएको हुन्छ नि, कालो हुन्छ होला सायद।
बसाइ हेरौँ न मान्छेको।
म त डेन्जर बस्दिन्छु नि फेरि। ट्राई है गर।
गरौँ गरौँ,
अनि कस्तो
अर्कै अर्कै गनाउँछ अरे क्या, यो ओन्सेन जस्तो बसाउँछ भन्दै थियो हो।
अँ, येल्लो हुँदो रहेछ।
अनि ल के जाने ल, यो फोड्दै गर तिमीले, म चाहिँ मलाई खुवाइदिँदै गर।
ओइसी देशका
ओसी हो। ल गाई तलतिर जाऊँ है त। ल गाइस, अहिले चाहिँ हामी हाकोनेको यो के श्राइनमा आएको छौँ। लोकेसन चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नु होला है त। एउटा यहाँ तल ताल छ पुरा, त्यहाँ तल दामी सिन छ क्या, अहिले त्यहाँ तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला।
लाइभ हो?
होइन लाइभ हो। के भन्नु मन छ
छैन।
भन न, के भन्नु मन छ नि, के भन्नु मन छ?
अनि के भन्ने?
भन्न मन छ अरे।
ए मलाई बोल्नै आउँदैन।
अहिले वर्किङ हो?
होइन नि छैन।
अहिले सेभेन गएको?
त्यो पनि त्योभन्दा पनि अझै पछि
ए भर्खरै भर्खरै आउनुभएको? कता साइतमा?
साहित्यमा उमिया उमिया।
ओमिया ओमिया
दाजुलाई उमी जानु मन लाग्यो होइन?
जाम्बो
उमी आयो।
अँ हो त, मलाई पौडी खेल्न मन छ क्या यहाँ।
हो।
अँ
ल ल ल, तातो तातो छ अरे पानी। लगायत यो हाकोनेको श्राइन हो। यहाँ चाहिँ अब मान्छेको फोटो खिच्नको लागि यत्रो भिड छ। यो चाहिँ गोल्डन विकको असर हो। यस्तो जाडो छ फेरि यो जाडोमा पनि, तर मान्छेहरू चाहिँ मजाले रहेछ। सामुइने यता त लाइन बसेर फोटो खिच्ने हो कि कहाँ जङ्गल जङ्गलमा आएको फोटो खिच्न?
सबैले मिल्दा चाहिँ पालै पालो ग्रुपमै छिर्यो भने
पालो त नि भरे 4 बज्छ होला।
त्यहाँ 4 बज्छ त्यहाँ नबस्नु।
यहाँ त अनि गाह्रो हुन्छ।
त्यता भोलि
अनि 25 दिन भएको भए त नौलो हुनुहुँदो रहेछ अझ त होइन, नयाँ नयाँ हुनुहुन्छ होइन?
कस्तो लाग्यो आज?
म त पुरै नयाँ काममा लागेकै छैन।
जापान कस्तो लागिरहेको छ?
जापान त राम्रो। इन्टरभ्यू लिनु पर्ने त होइन, इन्टरभ्यू लिएर मलाई भन्दा नि पुरानोलाई लिने इन्टरभ्यू त होइन, नयाँ नयाँको एक्सपिरियन्स पनि हुन्छ नि
ए इन्टरभ्यू लिनुपर्ने हो के रे? पुरानोलाई राजकुमारलाई लिनु।
मसँग चाहिँ नलिनु, मैले सबै
त।
तिम्रो गएको भन्देऊ त।
मेरो गएको कुन चाहिँ गएको? नियमको गएको कि सेनमनको?
दुइटै भन्देऊ। दुइटै भन्देऊ।
मेरो नियमको गएको चाहिँ एनइसी नियमको गएको, एनइसी एनइसी
एनिची? ए एनिसी?
एनइसी नियमको गएको। सेनमन गएको चाहिँ दाइसी जिगाउसे सेनमन गएको, ए दाइसी जिगाउसे दाइ गएको
सही। भयो भयो भयो।
बिर्सेँ कि सेनमन गएको दाइसी जिगाउसे दाइ गएको।
तिम्रो दुइटा एक ठाउँमा होइन?
ओनाजी
कस्तो छ दाइ चाहिँ?
एकदम राम्रो छ, राम्रो पुरानो गएको हो।
अब
सेउखाइहरू राम्रो गर्नुहुन्छ,
ए तिमीहरूको सेखाइ चल्छ त्यहाँ?
हाम्रो पनि चल्न सक्छ, चल्छ
तिमी भन न, तिमी भन न, नयाँ विद्यार्थीलाई को हाल्नु पर्यो?
हालिदिन्छौ?
ल को भन
होइन। त्यो हामीले भनेर मात्र हुँदैन, आफूले पनि इन्टरभ्यू
साँच्ची कुरा मेरो म्याच गरे
भन न, हालिदिइहाल्छु नि। सेउखाइ चल्छ,
सेउखाइ चाहिँ चल्छ, तर
चल्छ तिम्रो?
सेउखाइ चल्छ, तर इन्टरभ्यू कस्तो दिने तरिका हो त्यो, सेम्पाईले चाहिँ कसरी सिकाउँछ त्यो अनुसार भर पर्छ।
आफ्नो आफ्नो ट्यालेन्ट
हो र? त्यही पनि
होइन। मैले एउटा सेउखाइ गर्दै के अरे तिन चारजनालाई गरिदिएको, दुईजना मात्रै पास भयो।
गरेको तिमीले? हो र?
आफ्नो त्यो को ट्यालेन्ट छ त्यो अनुसार पनि हुन्छ। सेउखाइ ल्याङ्ग्वेज भएर एक्जाम हुन्छ, लिखित एक्जाम हुन्छ,
ल्याङ्ग्वेज पनि
ए लिखित पनि हुन्छ है?
लिखित हुन्छ, अनि इन्टरभ्यू हुन्छ।
अनि नियमको लेभल कतिसम्म चाहिन्छ भन्ने पनि हुन्छ?
त्यो चाहिँ हुँदैन, भयो भने भएको राम्रो, नभए पनि फरक पर्दैन, नहुनेहरू पनि चिज।
ल ल ल ल दाइ चाहिँ दिदौसा गएको है। आज चाहिँ मैले हाम्रो टोयोटा खानका टोयोटा ग्रुपको सबैजनाको सेवाइ गर्छु भनेर सोचिरहेको थिएँ युट्युबतिर, तर केटाहरू कसैले बाल दिएन।
हो हो, मलाई नि गरिदियो है,
अनि मुलाहरू केटाहरू कोहीले बालै दिएन, अनि म त ग्रुपबाट लिभ भइदिएँ।
मलाई नि गरिदियो। स्कुलमा गएर म फेरि जोइन गरिदिउँला नि।
होइन त्यस्तो ग्रुपमा मलाई बस्नु छैन। सो गाइज केटाहरूको कुरा सुन्नुभयो होला होइन, अनि यस्तै हो। अनि बुझ्नु छ भने अगाडि अगाडि भिडियोहरू पनि बनाइराखेको छु यो जिदोसाको बारेमा त। अनि त्यही हो, डिस्क्रिप्सनमा लिङ्क छ फेसबुकको, मेसेज पनि गर्न सक्नुहुन्छ अरू कुरा बुझ्न मन लागेदेखि। अब धेरै कुराहरू त अगाडि हालिसकेको छु युट्युबमा, अरू अरू भिडियोहरू पनि हेर्नु होला। अनि मौसम चाहिँ अगाडि हामी बाटो आधा बाटोसम्म आउँदासम्म एकदम राम्रो थियो होइन, तर अलि यता आएपछि लास्ट चिसो चिसो हुँदै गयो। अनि चिसो प्लस हावाहुरी चलेको कारणले हामी अरू ठाउँमा घुम्न नसकिने जस्तो भयो। त्यही भएर हामी अब यहीँबाट फर्किन्छौँ। सो भिडियो हेरेर माया गरिदिनु भयो, त्यसको लागि आरिगातो गोजाइमासु। र यो भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु। ओत्सुकारेसामा देसिता।